सिङ्गो अनुरासुबुको केन्द्रीय कमिटीको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। आदरणीय कमरेडहरू, आज एमसिसि भन्न बित्तिकै तपाईँ हामी सबैको मुटु काम्नु पर्ने बेला आएको छ। जसरी यो अमेरिकी साम्राज्यवाद, यो साम्राज्यवादी देशले भर्खरै विकास उन्मुख देशमाथि जसरी आफ्नो स्वार्थका लागि यो नेपाली भूमि प्रयोग गर्दैछ, त्यसको विरुद्धमा नेकपा एकीकृत समाजवादी सम्बद्ध जनसङ्गठनहरूद्वारा आयोजित यो 77 जिल्लामा आयोजित एमसिसि विरुद्धको विरोध र्यालीमा तपाईँ हामी उपस्थित भइरहँदा आज हाम्रो यति थुप्रै कामकाजका बावजुद पनि हामी यहाँ उपस्थित हुनुको एउटा मात्र कारण छ। आज हाम्रो देश अरू कसैका लागि प्रयोग हुँदैछ, आज हाम्रो यो भूमि अरू कसैका लागि प्रयोग हुँदैछ। यो भूमिको रक्षाको लागि, नेपाली जनताको स्वाधीनताको रक्षाका लागि यो राजा चोकमा उपस्थित हुनुपर्ने बेला आएको छ। कतिपय साथीहरूलाई लाग्न सक्छ हामी मात्र आएर के हुन्छ भनेर। ख्याल गर्नुहोस्, यो देश बचाउनका लागि, त्यो अङ्ग्रेजका सेनाहरूसँग लड्नका लागि 70 वर्षका भक्ति थापादेखि लिएर भर्खरका हाम्रा आमा दाजुभाइ दिदीबहिनीहरूले हातमा खुर्पेटो समात्दै, नाङ्गो खुकुरी समात्दै लडेका ती दिनहरू सम्झिनुहोस्। के तपाईँहरूलाई लाग्दैन आज एमसिसीका विरुद्धमा हामीहरू आज फेरि पनि यी शक्ति राष्ट्रको लडाइँका बावजुद, यी शक्ति राष्ट्रको लडाइँका बिचमा, दुईटा हात्ती बिचका लडाइँमा नेपाललाई आज घाँस जसरी प्रयोग गरिँदैछ।
कमिटीको तर्फबाट र कर्णाली प्रदेश कमिटीको तर्फबाट स्वीकार्नुहोस् क्रान्तिकारी अभिवादन। यसमा चलखेल गरिरहेका छन्। 50 अरबका नाममा देशलाई फिजी बनाइँदैछ, लिबिया बनाइँदैछ। यसका विरुद्धमा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी निकट जनसङ्गठनहरू सडकमा आइरहेको अवस्था छ। अब साँच्चीकै देशलाई फिजीकरण बनाउने हो भने नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी पार्टी नेतृत्वसहित जनसङ्गठनहरू सडकमा मात्र होइन, ती विदेशी दलालहरूका घाँटी रेट्न पनि तयार हुनेछन् भन्ने उद्घोषका साथ म यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। चरणमा छन्, पहिलो आन्दोलनको पहिलो दिनमा छन्। यस्ता हामीले देशका लागि रगत बगाउनका खातिर, देशलाई स्वाधीनता जोगाउनका लागि हामी यस्ता सयौँ दिनसम्म पानी नखाएर, अन्न नखाएर, खाना नखाएर देशका लागि हामी सडक आन्दोलनमा जुटिरहनेछौँ भन्ने उद्घोष गर्न चाहन्छु। र तपाईँहरू जति पनि पूर्वको सिमसादेखि पश्चिमको चौकुनेसम्म जति पनि यो आन्दोलनलाई सरिक आन्दोलनलाई भव्य र सभ्य पार्न उपस्थित हुनुभयो, तपाईँहरूलाई म मेरो कमिटीको तर्फबाट, युवा सङ्घ नेपालको तर्फबाट र व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद। आफ्नो मन्तव्य टुङ्ग्याउँछु। हस्त धन्यवाद। क्रान्तिकारी अभिवादन।
धन्यवाद युवा सङ्घका कमल कृष्ण पौड्यालज्यू।
सम्पूर्ण यस अभियानमा संलग्न हुनुभएका आफ्नो एकदम महत्त्वपूर्ण कामलाई पनि थाती राखेर यहाँसम्म आउनुहुने सम्पूर्ण सिङ्गो यो देश र राष्ट्रप्रेमी समुदायहरूलाई न्यानो लाल अभिवादन। आज हामी मङ्गलगढी चोकदेखि यो वीरेन्द्र चोकमा हामी के का लागि आयौँ? हामी राष्ट्रका लागि आइपुगेका छौँ। यो देशको यो अस्मिता बचाउनुको निमित्त हामी आइपुगेका छौँ। आज हामी कहाँ छौँ? यो एमसिसि जोगाउनुको लागि कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर सुर्खेतमा छौँ। अमेरिकाले एमसिसीको लागि हाम्रो देशमा यो अनुदान दिएको पैसा होइन, उसले लगानी गर्दैछ। हामीले यति मात्रै बुझ्नुपर्नेछ, उसको अनुदान होइन, उसले लगानी गर्दैछ। हामी कहाँ चुक्यौँ? आज राष्ट्रप्रेमी भन्ने नेताहरू के गर्दैछन्? उहाँहरूले यो देशलाई कतातिर मोड्दैछन्? यो देशलाई चुनौतीपूर्णमा कहाँतिर सार्दैछन्? यो देश के को लागि? तपाईँ हाम्रो अस्मिताको निमित्त, तपाईँ हाम्रो शताब्दीौँदेखि जोगिएको यो नेपाल राष्ट्रको भूमिमा अमेरिकाका सेनाहरूले बुट बजार्दैछन्। हामी के गर्दैछौँ? चुप लागेर सहन नसकी नेपाल एकीकृत समाजवादी पार्टी यो सिङ्गो देशमा आपद र विपद पर्दाखेरि जहिले पनि यो पार्टी बोलिरहेको छ। आज हामी एमसिसीको विरुद्धमा यो सुर्खेतको वीरेन्द्रनगरमा उपस्थिति भएका छौँ। खोइ कता गए राष्ट्रप्रेमीहरू, ठुल्ठुला भाषण गर्नेहरू, देश जोगाउनुको निमित्त अहरात गर्नेहरू, आज कर्णाली प्रदेशको वीरेन्द्रनगरमा कहाँ गए? कता हराए? कता सुके तिनीहरू? उहाँहरूको कता सुनिँदैछौँ। आज हामी आज पक्ष र विपक्ष बीचमा गठबन्धन हुँदैछ, एमसिसि पारित गर्नको लागि गोप्य वार्ता हुँदैछ। खबरदार, नेपाल एकीकृत समाजवादी पार्टीको सिङ्गो च्यालेन्ज छ, जनवर्गीय सङ्गठनको चुनौती छ, आम नेपाली समुदायको चुनौती छ। तपाईँहरू कसरी एमसिसि पारित गर्न सक्नुहुन्छ? दुई चारजना शहीद हुँदैमा, 50,000 60,000 शहीद हुँदैमा केही फरक पर्नेवाला छैन। अब एमसिसीको विरुद्ध हामी 70,000 जना मान्छे मर्न तयार हुनुपर्छ। त्यसै कारणले यो देशमा, यो मुलुकमा अब एमसिसि होइन, हाम्रो देश हामीलाई प्राणभन्दा प्यारो हाम्रो देशको आवश्यकता छ। त्यसैले एमसिसि खारिज गर्न लागि हामी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी मोर्चा सङ्गठनको आयोजनामा हामी सम्पूर्ण विभिन्न ठाउँबाट तह तबकाबाट यहाँ भेला भएका छौँ।
एमसिसि खारेज गर, एमसिसि खारेज गर। नेपाली जनता के भन्छन्? नेपाली जनता के भन्छन्? नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी जिन्दाबाद, नेकपा एकीकृत समाजवादी जिन्दाबाद।